उहाँहरूका यी मागहरूको पुरा गरेर गइयो भने त शिक्षाको बजेट त अहिले हामीले चाहिँ यही सालबाटै हामीले झन्डै 100 भन्दा बढी अरब चाहिँ जोडेर जानुपर्छ, थपेर जानुपर्छ यही पटक।
व्यवहार होइन?
बोर्डिङहरू चाहिँ
के प्रधानमन्त्रीको बेडरुममै बिचौलिया छ? गगन थापाको टिप्पणी के हो यो आरोप?
यो चाहिँ उहाँले अत्यन्त गैर जिम्मेवार ढङ्गले दिएको अभिव्यक्ति हो। उहाँ एउटा पार्टीको महामन्त्री, उहाँ पटक पटक मन्त्री भइसकेको मान्छे, आफूले हिजो मन्त्रालय चलाउँदा के के भयो भनेर एकचोटि उहाँले फर्किनु भयो, अलिकति खोज तलास गरेर श्वेतपत्र बाहिर ल्याइदिनु भयो भने अझ राम्रो हुन्थ्यो।
आदरणीय दर्शकवृन्द नमस्कार, यहाँहरूलाई स्वागत गर्न चाहन्छु मनोराज तानुक। आजको यो संवाद चक्रव्यूहमा म कुराकानी गर्दैछु नेकपा एमालेका बागमती प्रदेशको इन्चार्ज तथा पार्टीको स्थायी कमिटी सदस्य डाक्टर राजन भट्टराईसँग म संवाद गर्दैछु। खास गरी अहिले शिक्षकहरू सडकमा आन्दोलन गरिरहेको अवस्था छ। करिब करिब 27 दिनदेखि शिक्षकहरूले एक सूत्रीय उहाँहरूको माग छ, अर्थात् सरकारले सदनमा लगेर हाम्रा मागहरूलाई ऐनमा सम्बोधन गरेर ल्याइदिनु पर्यो। तर यो माग यति सहज छ जति उहाँहरू सडकमा भनिरहनु भएको छ कि शिक्षकहरूका मागलाई सम्बोधन गर्ने कुनै ठाउँ छैन। यो आन्दोलनकै क्रममा एमालेकै एकजना नेता जो शिक्षा मन्त्री समेत रहनुभयो, उहाँले उहाँहरूका मागलाई सम्बोधन गर्न नसक्ने परिस्थिति देखेकै कारणले गर्दा उहाँले पदबाट राजीनामा दिनुपर्ने अवस्था पनि आयो। त्यस लगत्तै एमालेकै तर्फबाट अहिले रघुजी पन्त शिक्षा मन्त्री हुनुहुन्छ, देशको सम्माननीय प्रधानमन्त्री एमाले अध्यक्ष ओली हुनुहुन्छ। तर यो समग्र प्रक्रियालाई हेर्ने हो भने यो सबै कुरा अर्थतन्त्रसँग गएर जोडिँदैछ। अहिले बजेट निर्माणको यो बजेट सेसनको रूपमा हेरिने यो बजेट अधिवेशन सुरु भएको छ। के यो अधिवेशनमा ऐन पास हुन्छ या हुँदैन? शिक्षकहरू लगातार आन्दोलन गरेर सरकारमाथि दबाब बढाउने प्रयत्न गरिरहनु भएको छ। तर यस्तो परिस्थितिमा नेकपा एमालेकै एकजना मन्त्री समेत रहिसक्नु भएको एमालेको शक्तिशाली नेता प्रदीप गेवालीले भने शिक्षकहरूको आन्दोलनको पछाडि अनसिन रूपमा यसको मकसद ओली सरकार ढाल्ने रहेको आज उहाँले सोसल मिडिया मार्फत टिप्पणी गर्नुभएको छ। यस्तो परिस्थितिमा यो शिक्षकहरूको आन्दोलनमा ब्याक पुसिङ गर्ने सवालमा पछाडिबाट कसले यसलाई चाहिँ साथ दिइरहेको छ? के विपक्षीहरूले यो आन्दोलनलाई जलमल गरिरहेको अवस्था हो? जसरी आज नेकपा एकीकृत समाजवादी पार्टीका नेताद्वय अध्यक्ष र वरिष्ठ नेता झलनाथ खनाल समेत उक्त आन्दोलनलाई ऐक्यबद्धता गर्न पुग्नुभयो। त्यसैगरी प्रचण्ड सार्वजनिक अभिव्यक्ति दिँदै भनिरहनु भएको छ शिक्षकहरूका मागहरू हर हालतमा यसपटक सरकारले सम्बोधन गर्नै पर्छ। अब सरकारसँग विकल्प के छ? यो सँगै के सम्माननीय प्रधानमन्त्री आज बिचौलियाको सङ्गतमा बिचौलियासँग उठबस छ, बेडरुमसम्मै के बिचौलियाहरूको चाहिँ रचगच छ त? किन गगन थापाले यो आरोप लगाए? आज यी यावत विषयमा गगन थापासँग निर्वाचनमा समेत पटक पटक लड्नुभएका नेता पनि हो डाक्टर राजन भट्टराई, तसकारण पनि आज उहाँसँग म संवाद गर्छु। डाक्टर साहब, यहाँलाई स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, अब यो विषयवस्तु तपाईँलाई मैले पृष्ठभूमिमा अलिअलि कोट पनि गरेँ। खास गरी यति धेरै असन्तुष्टि जस्तो देखिने वातावरण बाहिर बनेको जस्तो देखाइएको छ, केही केही असन्तुष्टि पनि देखिन्छ। यसको एउटा ज्वलन्त उदाहरण यो शिक्षकहरूको लगातारको यो 3-4 सातादेखि महिनौ दिन हुन आँट्यो। यो आन्दोलन तपाईँहरूले कसरी हेरिरहनु भएको छ? यो आन्दोलन जायज हो या नाजायज हो, या के कारणले चाहिँ यो माग सम्बोधन गर्न नसकिने अवस्था हो? किन शिक्षकहरू सरकारका विरुद्ध नाराबाजी गर्ने परिस्थिति आयो? किन अहिले यो महिनौ दिनदेखि सडकमै बास बस्नुपर्ने अवस्था अर्थात् दिनौँ जसो प्रदर्शन गर्नुपर्ने अवस्था आयो? के सरकारले यो मुद्दा सम्बोधन गर्नै नसक्ने हो?
शिक्षकको बारेमा अलिकति पृष्ठभूमिमा जाउँ। हामीले 2028 सालको नयाँ शिक्षा लागू गरेपछिको शिक्षा ऐन अहिलेसम्म नयाँ बनेको छैन। उहाँहरूका केही आधारभूत विषयहरू सम्बोधन गर्नै पर्थ्यो र धेरै अगाडि गर्नु पर्थ्यो।
जस्तो जस्तो
एउटा त अहिले तपाईँले बजारमा सुन्नुभएको छ 18 प्रकारका शिक्षक छन् भनेर भनिन्छ, होइन त?
हो
शिक्षकको मात्रै कुरो छैन, त्यहाँका कर्मचारीको कुरो छ। कर्मचारी राखेको छ, न्यूनतम तलब जुन राज्यले तोकेको छ त्यो न्यूनतम तलब पनि उनीहरूले नपाएको अवस्था छ। हाम्रै पालामा हो जति बेला हामीले त्यो न्यूनतम तलबमा मतलब चाहिँ 600, 6000, 4000मा काम गरिरहेकाहरूलाई झन्डै डबल जस्तो मतलब चाहिँ तलब बनाइदिएर त्यसलाई सुधार गर्ने काम त्यति बेला हामीले गरेका हौँ। यद्यपि हामी सरकारमा भएका बेलामा अब एउटा चाहिँ स्थिति के रह्यो भन्दाखेरि अधिकांश समयमा शिक्षा मन्त्रालय हाम्रो हातमा परेन। नेकपा एमाले सरकारमा हुँदा पनि शिक्षा मन्त्रालय चाहिँ माओवादीले सधैँभरि दाबी गरेर लिने।
तपाईँ लिस्टै हेर्नुभयो भने पनि 5-7 जना मतलब चाहिँ माओवादीका नेताहरू शिक्षा मन्त्री भइसकेका छन्, 72 साता यता त्यो देखिन्छ।
हेरे मैले नै सेयर गरेको छु आज। यो 72 साल यता त्यो देखिन्छ।
त्यस कारणले गर्दाखेरि जति बेला माओवादी हुने, शिक्षा मन्त्री बन्ने र बनाउन चाहिँ एकदमै लडाइँ लड्ने, तर समस्या समाधानमा उहाँहरू पहल नगर्ने, विधेयकलाई अगाडि बढाउने पहल नगर्ने, समग्रतामा शिक्षा नीतिलाई आजका चुनौतीहरूलाई सम्बोधन गर्ने गरी उहाँहरू प्रस्तुत नहुने। गिरिराज मणि 41 महिना मतलब चाहिँ शिक्षा मन्त्री हुनुभयो। त्यो 40-41 महिना हुँदाखेरि उहाँ केवल एउटा शिक्षा आयोगको के अरे प्रतिवेदन लेखन आयोग बनाउनु भयो, आफू अध्यक्ष हुनुभयो, त्यसैमा विवादमा उहाँले त्यो समय गरिदिनु भयो। यत्रो शिक्षाका यी चाहिँ राष्ट्रव्यापी रूपमा प्रभाव पर्ने जुन विषय थियो त्यो हुन सम्बोधन हुन सकेन। विद्यालय शिक्षाको यता शिक्षाको अवस्था यस्तो अवस्था रहिरह्यो, कर्मचारीको अवस्था त्यो रहिरह्यो, भौतिक पूर्वाधार हिजोभन्दा केही सुधार भएको छ, तर पनि मतलब चाहिँ शिक्षालाई जुन ढङ्गको सम्बोधन गर्नुपर्ने हो त्यो कुरा चाहिँ गएन ध्यान।
यसको मतलब माओवादी सरकारमा रहँदा या उसले शिक्षा मन्त्रालय सम्हालिरहँदा उसका कारणले गर्दा आज यो परिस्थिति जन्य अवस्था आयो भन्ने हो।
जरुर, किनभने तपाईँले त जो जति बेलादेखि समस्या के अरे त्यसमा लागेको छ त्यो कुराको त काउन्ट गर्नु पर्यो नि, उठेको त आज होइन।
त्यो त उठेको त आज होइन।
त्यसो हुँदा हामीले शिक्षा जस्तो बृहत्तर क्षेत्रलाई समेट्ने ठाउँमा जुन खालको गैरजिम्मेवारीपन त्यहाँ देखियो त्यो गैरजिम्मेवारीपनको अहिले हामी त्यो भोग्दैछौँ। म यो भन्न खोजेको हो। हामी आयौँ, हामीले शिक्षा मन्त्रालय लियौँ। यसपालि हामीले लिइसकेपछि हाम्रो तर्फबाट हामीले त्यसलाई सम्बोधन गर्ने कोसिस गऱ्यौँ। यद्यपि विधेयक हामी आउनु एक वर्ष अगाडि संसदमा आएको थियो, त्यो एक वर्ष उहाँहरूले कुनै छलफल अगाडि बढाउनु भएन। हामी आउने बित्तिकै हामीले के भन्यौँ भने हामी साउन असारको 31-32 गते आयौँ, साउन महिना र भदौ महिना तपाईँलाई थाहा छ बजेट सेसन भयो, त्यसमा धेरै काम भएनन्। दसैँ तिहार भयो, तिहार सकिने बित्तिकै प्रधानमन्त्रीले सभामुखसित कुराकानी गरेर दुईटा विधेयक यो हिउँदे अधिवेशनबाट पारित गर्नुपर्छ, हामीले त्यसमा पहल गर्न लगाउनुहोस् भन्नुभयो। त्यो भनेको एउटा निजामती कर्मचारीको विधेयक यो लामो समयदेखि पेन्डिङमा छ, अब यो पेन्डिङ राख्नु हुँदैन। सङ्घीयताको सारा चिज भइसक्यो, पुनर्संरचनामा राज्य गइसक्यो, तर पनि निजामती विधेयक एउटा पारित भइरहेको छैन। दोस्रो चाहिँ यो शिक्षा विद्यालय शिक्षा विधेयक, यी दुईवटा विधेयक चाहिँ योबाट पारित गर्ने हो भनेपछि अनि सभामुखले प्रमुख सचेतक, प्रमुख पार्टीका प्रमुख सचेतकहरूलाई बोलाएर मिटिङ गरेर मलाई लाग्छ त्यो मङ्सिरको पहिलो साता उहाँले ल यसलाई छिटो लिएर जाने कुरा भएको छ सरकारको तर्फबाट, यो कुरा तपाईँहरूले प्राथमिकतामा राखेर गर्नुहोस् भने चाहिँ उहाँहरू त्यो प्राथमिकतामा राखेर गर्न तयार हुनुभयो। त्यसपछि विधेयक त समितिमा थियो, समितिको सभापति त माधव नेपालको पार्टीको अमरबहादुर थापा हुनुहुन्छ, दैलेखबाट निर्वाचित, उहाँले त्यसमा आलेटाले गर्नुभयो।
अमरसिंह थापा हुनुहुन्छ, अमरबहादुरजी।
उहाँ यो विधेयक अहिले यो यसो क्रेडिट कसलाई जान्छ के जान्छ तिर हेर्न थाले जस्तो बुझियो। उहाँले आलेटाले गरेपछि फेरि त्यहाँ दबाब सिर्जना भयो संसदीय समितिभित्र। त्यसपछि एउटा उपसमिति बनाउने नबनाउनेमा एउटा लफडा सुरु भयो माओवादीभित्र, मतलब चाहिँ बनाउनु हुँदैन भन्ने मत माओवादीको आयो, किनभने समिति त सबै राजनीतिक दलका प्रतिनिधिहरू हुन्छन्, यहीँ छलफल गरेर जाउँ भन्ने एउटा तर्क निस्क्यो। तर 25 सदस्य कि कति हुन्छ त्यो समितिमा सबै पार्टीकाले तपाईँको फेरि शिक्षाको बारेमा के भयो यो बिचमा भने प्रदेशमा सुझाव लिन जाने भनेर उहाँहरूले एउटा प्रदेशको सुझाव लिएर आउनुभयो, जुन सुझाव चाहिँ 1758वटा सुझाव छन्, तिनीहरूको टोटल सर्टिङ गरेर काम गर्नु पर्यो। त्यसपछि उहाँहरूले संशोधन माग गर्नुभयो, स्वाभाविक हो, संसदको राइट हो, उहाँहरूले संशोधन हाल्नु भएको छ 118-20वटा कतिवटा, ती सबैलाई सर्टिङ गरेर अनि त्यो 25 सदस्यीय समिति बसेर नियमित गरेर जाने कुरामा कहिले कोरम पुग्दैन, कहिले के हुने कहिले के हुने भएपछि उपसमिति नबनाई यो पार लाग्दैन। जसरी निजामती विधेयकमा उपसमिति बनाएर त्यसलाई चाहिँ साथीहरूले तदारुकताका साथ लिएर जानुभयो, त्यसै गरी यो शिक्षा विधेयकलाई लानुपर्छ भन्ने कुरामा हाम्रो अडान रह्यो, मन्त्रीको अडान रह्यो, तत्कालीन मन्त्रीको। त्यसपछि बल्ल बल्ल 11 सदस्यीय उपसमिति बन्यो छविलाल विश्वकर्माको नेतृत्वमा। र मान्य छविलाल नेतृत्व बनिसकेपछि त्यसले 35 दिनको समय लिएर अहिले सघन हिसाबले त्यसमा काम गरिरहेको छ, जुन चाहिँ हामीले धेरै अगाडि गर्नु पर्थ्यो, ढिला भएको छ, तर प्रोसेस त जानु पर्यो नि। डेमोक्रेसीमा के हुन्छ भने राम्रै उद्देश्य प्राप्तिका लागि पनि ड्यु प्रोसेसमा अगाडि बढेको कुरालाई तपाईँले ब्याक हुन सक्नुहुन्न। जस्तै अहिले एउटा अध्यादेशबाट ल्याए भइहाल्यो नि, तिमीहरूलाई चाहिँदा अध्यादेशबाट ल्याउँछौ भन्ने
अझ फास्ट ट्र्याकमा सदनमै लगेर चाँडो गरिदिनु पर्यो भन्ने होला।
होइन। त्यसो गर्ने कुरामा पनि समस्या कहाँ छ भन्दाखेरि 118 जनाको मतलब चाहिँ संशोधन त त्यहाँ त हाम्रो नियमावलीले तोकेको छ नि त, संशोधनकर्ताहरूलाई बोलाउनुपर्छ, बोलाएर उनीहरू उपस्थिति भएर उनीहरूका अगाडि छलफल गरिनुपर्छ भनेर भने हुन्छ। अनि मलाई किन बोलाइएन भनेर प्रश्न, कानुनी प्रश्न उठाइदियो एउटा संसदले भने त्यसको जवाफदेही त त्यहाँका बस्नेले हुनु पर्यो नि, बाहिर सडकमा हेर्दा त गर्दै भइहाल्यो नि भन्ने लाग्छ। अब 1758 तपाईँले सुझाव लिनुभएको छ, ल कमसेकम ती सुझावलाई एक सरो त हेर्नु पर्यो।
होइन? सुझाव नलिनु लिइसकेपछि हेर्दै हेरेन के मतलब थियो त भनेर भोलि ओठे जवाफ आउँदाखेरि त्यसको जवाफ दिनु पर्ला। जवाफदेहितामा रहेका मान्छे त जवाफदेहीपूर्ण ढङ्गले नै काम गर्नु पर्यो नि, भोलि त्यसको जिम्मेवारी लिनुपर्ने मान्छेले जवाफदेहितापूर्ण हिसाबले काम गर्नु परेन। त्यो काम गर्दाखेरि मतलब चाहिँ एउटा प्रोसेस त्यो हो। दोस्रो, अध्यादेश किन आउँदैन भन्दा सदनमा विधेयक प्रस्तुत भइसकेपछि त्यो फिर्ता नआइकन तपाईँले नयाँ लान पाउनुहुन्न। अनि त्यो फिर्ता कतिखेर हुन्छ? सदन चलेपछि हुन्छ। सदन चलेपछि विधेयक फिर्ता लिनुभयो, तर सदन त बर्खे सदन छ, यो मतलब चाहिँ बजेट नल्याई तपाईँले यो सदन अन्त्य गर्न मिल्दैन। संविधानले नै तोकेको छ जेठ 15 गते बजेट ल्याउनु पर्ने, नीति तथा कार्यक्रम र बजेट ल्याउनका लागि यो सदन चलिरहने, अनि विधेयक भएको विधेयक र छलफलमा चलिरहेको विधेयक चाहिँ फिर्ता लिने, अनि अध्यादेश पर्खिने कहिले त भन्दा सदन अन्त्य भएपछि। सदन अन्त्य कहिले हुन्छ? बजेट पारित भएपछि। बजेट पारित कहिले हुन्छ? कम्तीमा भदौ होइन त। भनेपछि त अध्यादेश त झन् ढिलाको बाटो हो, यो ढिला बाटो होइन। तपाईँहरूको यही उपसमितिले बरु टाइम बाउन्ड मतलब चाहिँ काम गरोस्, यसले चाहिँ दिनुपर्छ परिणाम भनेपछि अनि बल्ल बल्ल सहमति भएर अहिले उहाँहरू एकदम युद्ध स्तरमै काम गर्नुभएको छ। बिदाको दिन पनि भन्नुभएको छैन, एभ्री डे बैठक बसेको छ, एउटा होइन दुईवटा तिनवटासम्म बैठक बसेर उहाँहरूले लगिरहनु भएको छ। र अहिले राम्रो कुरा के हो भन्दा 163 कि कतिवटा उहाँहरूको उपदफाहरू छन्, त्यसमध्ये झन्डै 130-35वटा दफा हिजोसम्म अगाडि बढिसकेका छ।
भने यो अहिले उपसमितिमा चाहिँ शिक्षा ऐनलाई नै ल्याउने गरेर त्यहाँ चाहिँ छलफल बहस भएर अगाडि बढ्दैछ।
त्यही मात्रै शिक्षा विधेयकलाई मात्रै मतलब चाहिँ ऐन ल्याउनका लागि छलफल अगाडि बढेको छ, त्यही मात्रै पास हुन्छ, हुनैपर्छ।
यो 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 बजेट अधिवेशनमै पास हुन्छ, पास हुन्छ होइन?
म त्यहीँ आउँदैछु तपाईँलाई।
तर उहाँहरूले किन सडकमा चाहिँ आन्दोलन गरिरहनु भएको छ त?
अब हो म यही अहिले अब हाम्रा गुरुहरू हो यहाँनिर उहाँहरूको मतलब चाहिँ थोरै के कुरा बुझिन्छ भने उहाँहरूमा एउटा पीडा के छ भने लामो समयदेखि हामीलाई अपमानित गरियो, पटक पटक सम्झौता गरियो, तर कार्यान्वयन भएन, तपाईँहरूमाथि हामीलाई विश्वास भएन भन्ने एउटा पोइन्ट उहाँहरूको एक हिसाबले लजिकल पोइन्ट छ।
उहाँहरूले भन्नु हामी पकेटमा नलिकन जाँदैनौँ, हामी त ऐन लिएर जाने हो।
तर प्रोसेस त उहाँहरूले बुझ्नु पऱ्यो नि, उहाँहरू त पढे लेखेको मान्छे, हामी त संसदको पार्लियामेन्ट्री सिस्टममा छौँ। मैले अघि भनिहालेँ, सिस्टम त मतलब चाहिँ थोरो फलो गर्नु पऱ्यो, त्यसलाई तलमाथि गर्ने कोहीसित नै अधिकार छैन, कोहीसित पनि अधिकार छैन। तपाईँले हाफाजरमा ल गरिदिउँ त भनेर मतलब चाहिँ गरिदिइहाल्ने कुराले त्यहाँ चाहिँ मैले अघि भनिहालेँ हरेक संसद त सभरिन हो नि त। ऊ म चाहिँ फलानु पार्टीले निर्णय गरिदियो त्यस हुनाले मेरो विषय उठाउँदिनँ भन्न मिल्दैन संसदले। उसले त त्यो त पार्टीको कुरा उसले अन्डरस्टुड हो, म पार्टीले निर्वाचित गरेको मान्छे मान्छु भन्ने कुरा। तर राइटका हिसाबले तपाईँ व्याख्या गर्नुहुन्छ भने ऊ त पब्लिकको मान्छे हो र उसले चाहिँ हरेक कुरा त्यहाँ चाहिँ राइटको हिसाबले प्रयोग गर्न पाउँछ संसदमा लेखिएका कानुन र नियमावली अनुसार चल्ने कुरामा।
ऊ त पब्लिकको मान्छे हो।
त्यसो हुँदा ती कुराहरूलाई फेरि त्यो एउटा पार्टीको छैन, उपसमिति त अनेक पार्टीका छन्, समितिभित्र सबै पार्टीका छन्, अनि एउटा पार्टी दुईवटा पार्टी मिलेर त्यो कुरा गरेर अरू पार्टीले अब्जेक्सन उठाउलान्। त्यसो हुँदा यी यावत कम्प्लिकेसनहरू छन्। यो कम्प्लिकेसन बुझेको त्यो बुद्धिजीवी समुदायले, बौद्धिक समुदायले यो प्रोसेसलाई एकदमै अलि अर्गनाइज जस्तो गरी उहाँहरू जबरजस्ती यो ऐनले यो ल्याइकन म जान्न भन्ने। अर्कोतर्फ देशमा के स्थिति उत्पन्न भइसक्यो भनेर भन्दाखेरि एक त पब्लिक एजुकेसन हाम्रो अप्ठ्यारो अवस्थामा गइसकेको छ। हेर्नुहोस्, आज हामी यो समाजलाई शान्तिपूर्ण बनाउन चाहन्छौँ, यो समाजलाई सही बाटोमा लिएर जान चाहन्छौँ भने सबभन्दा महत्त्वपूर्ण हामीले एड्रेस गर्नुपर्ने दुईटा क्षेत्र हो, एकदमै महत्त्वपूर्ण, एउटा शिक्षा, अर्को स्वास्थ्य। यी दुईटा क्षेत्रमा आम जनताले मेरो पनि पहुँच छ है, म पनि मतलब चाहिँ हैसियत राख्छु है भन्ने कुरा चाहिँ दिन सक्नुपर्छ। मैले आज एउटा स्ट्याटस पनि लेखेको छु। शिक्षामा अहिले हामीले ध्यान दिनुपर्ने र हाम्रो दिशा चाहिँ त्यो कता हुनुपर्छ भनेर भन्दा एउटा दूर दराजको विद्यालयमा बाट पास गर्ने विद्यार्थी र काठमाडौँको एउटा सुविधा सम्पन्न निजी विद्यालयबाट पास गर्ने विद्यार्थीका बिचमा म यी दुईटाको बिचमा समान अवसरका लागि उत्तिकै हैसियतका साथ म प्रतिस्पर्धा गर्न सक्छु भन्ने विश्वास जगाउने समान अवसरका लागि यो नै हाम्रो शिक्षा नीति हुनुपर्छ, हाम्रो दिशा यो हुनुपर्छ। म यसमा निजी क्षेत्र के, पब्लिक क्षेत्र कस्तो हुनुपर्छ, यो हुनुपर्छ भन्ने कुरा मलाई लाग्छ यी सबैलाई सम्बोधन गर्छ त्यसले। त्यो भनेको के हो त भन्दा तपाईँले शिक्षामा समान अवसर, एउटा बच्चा जन्मिने कहाँ जन्मिन्छु भन्ने उसको चोइस होइन नि। बच्चा जन्मिने त कहाँ जन्मिने भन्ने प्रकृतिले उसलाई कहाँबाट जन्मिया हुन्छ त्यहीँबाट जन्मिन्छ, आमाबाट। त्यो लोकेसनमा जन्मेर पनि मैले पाउने आधारभूत, ऊ त इनोसेन्ट हो त्यो बच्चा, त्यसलाई त केही जानकारी छैन, उसले चुज गरेर म यहाँ जन्मिन्न यहाँ जान्छु अथवा जन्मेपछि हेत्तेरी यस्तो ठाउँमा जन्मेछु मलाई अर्को ठाउँमा जाउँ भन्न सक्ने अवस्था त हुँदैन नि।
हो नि,
त्यसको अधिकार के हो त 16 वर्ष नपुगुन्जेली, न्यूनतम 16 वर्ष नपुगुन्जेली भन्दा त्यही ठाउँमा जहाँ जन्मिएको छ त्यहाँबाट उसले पाउनुपर्ने न्यूनतम सुविधा राज्यबाट उपलब्ध हुनुपर्छ।
त्यो भनेको शिक्षा उसले पाउने, स्वास्थ्य त छँदैछ, उसले पाउने न्यूनतम शिक्षाको अधिकार उसले त्यहाँ उपलब्ध छ।
यो त राज्यले गर्ने ग्यारेन्टी हो।
हो, म त्यहीँ आउँदैछु। त्यसो हुँदा राज्य त्योतर्फ उन्मुख गराउने हो। अबको विधेयकले अथवा ऐन, शिक्षा ऐन जुन हामी बनाउन लागिरहेका छौँ त्यसले त्यो डिरेक्सन पक्रिनुपर्छ। अहिलेको अहिले यो हुन्छ म त्यो भन्दिनँ, किनभने धेरै समस्या छन् तिनीहरूको, तर हाम्रो दिशा चाहिँ त्यो हुनु पर्यो नि। सुदूरपश्चिमको चाहिँ दार्चुलाको एउटा विद्यालयमा पढ्ने विद्यार्थी र ताप्लेजुङको एउटा विद्यालयबाट पास गर्ने विद्यार्थी र काठमाडौँको एउटा विद्यालयमा पढ्ने विद्यार्थी र रसुवाको कुनै दुर्गम मतलब चाहिँ उसमा पास गर्ने एउटा विद्यार्थी र तराईको कुनै ठाउँबाट पढ्ने विद्यार्थीका बिचमा कम्पिटिसन लेभल प्लेइङ फिल्ड चाहिँ बराबर हुनुपर्छ। यो लेभल प्लेइङ फिल्ड क्रिएट कसले गर्ने हो, सिर्जना कसले गरिदिने हो भन्दा राज्यले, राज्यका नीतिले र राज्यले दिनुपर्ने न्यूनतम पूर्वाधारका सुविधा। त्यो मैले भनेका सबै ठाउँमा
तपाईँहरूको बुझाइ अहिले के डाक्टर साहब, जस्तो यो अहिले सार्वजनिक शिक्षा जो सार्वजनिक विद्यालयहरू छ त्यहाँको गुणस्तर कमजोर भयो भनेर सार्वजनिक रूपमा कैयौँ टिका टिप्पणी तपाईँकै अध्यक्ष सम्माननीय प्रधानमन्त्रीले पनि गरेको देखिन्छ। यो पब्लिकली पनि यो विषय उठ्छ पनि। सार्वजनिक विद्यालयहरूको अवस्था आज जुन अवस्थामा पुग्यो यसको दोषी को?
सार्वजनिक विद्यालयको यो अवस्थामा पुग्नका लागि पञ्चायतकालभित्रको व्यवस्था पनि दोषी छ सामुदायिक विद्यालयको।
अर्थात् सामुदायिक भनौँ,
बहुदल आएपछि यो क्षेत्र अलिकति नेग्लेक्टमा परेकै हो। प्राइभेट सेक्टरहरू स्कुल खोल्न हामीले अनुमति दियौँ, दिन त पञ्चायतकालमै दिए हो यो प्राइभेट स्कुल बोर्डिङ स्कुल खोल्ने, तर बहुदल आएपछि यसमा व्यापक भयो र सामुदायिक विद्यालयहरूको गुणस्तर र पूर्वाधारमा राज्यको ध्यान कम गएकै हो। यो सत्य कुरा हो।
पोलिटिकल प्लेग्राउन्ड भयो।
पोलिटिकल प्लेग्राउन्ड बन्यो तर त्यहाँ सामुदायिक विद्यालयलाई स्तरोन्नति गर्नुपर्छ, त्यो नै हो राज्यले प्रमोट गर्नुपर्ने। त्यहाँबाट राज्यले मतलब चाहिँ एउटा यो क्वालिटीको म्यान पावर त्यहाँबाट निकाल्नुपर्छ। पैसा हुने सक्षम प्राइभेटमा जान्छौँ भन्छन् भने तिनीहरूलाई त्यता जाने छुट एउटा रह्यो, त्यो पनि एउटा नियमन गरेरै दिनुपर्छ। मतलब चाहिँ असीमित हिसाबले फी तोक्ने, असीमित किसिमका सुविधाहरू दियौँ भनेर मतलब चाहिँ जबरजस्ती अभिभावकबाट लिने कुरा पनि नियमन गर्नुपर्छ। तर त्योभन्दा महत्त्वपूर्ण चाहिँ सामुदायिक विद्यालयको स्तरोन्नति गर्ने कुरामा सामुदायिक शिक्षामै समग्रतामै म भन्छु तपाईँलाई, इभेन तपाईँ हायर एजुकेसनदेखि तल्लो तहको एजुकेसनसम्मको यो फिल्ड चाहिँ वास्तवमा नेग्लेक्टमा पर्यो, स्याडोमा पर्यो बहुदल आएपछि। यो सत्य हो। यसमा म बहुदलीय व्यवस्थाका लागि लडेर जेल गएकै मान्छे हुँ म, कमजोरीलाई हामीले कमजोरी भन्नै पर्छ। अब हामीसित समस्या कहाँ आयो, फेरि बिचमा हाम्रो पोलिटिकल जिगज्याग भयो, कसैले कुनै ध्यान दिने उनै भएन होइन। 10 वर्ष माओवादी हिंसा, त्यसपछि संविधान, अर्को के भन्ने, सरकार आउने फेर्ने, अनि सरकार पार्टीहरूको ध्यान पनि शिक्षा मन्त्रालय केही पार्टीले लिए उनीहरूसित हैसियत रहन्छ, भिजन पनि रहन्छ, त्यसलाई कसरी लाने भन्ने ड्राइभ गरेर
जनयुद्ध भयो। तर उहाँहरू त बुर्जुवा शिक्षा हामी परिवर्तन गर्छौँ, वैज्ञानिक शिक्षा बनाउँछौँ भन्नुहुन्थ्यो, पाठ्यक्रम नै चेन्ज गर्नु पनि उहाँहरूले।
भन्ने कुरामा चाहिँ भन्नु थियो, पाठ्यक्रम चेन्ज गर्न लाग्नुभयो। तर उहाँहरू केमा लाग्नुभयो त भन्दा समग्रतामा त्यो क्षेत्रलाई एउटा हुन्छ नि कम्प्रिहेन्सिभ एप्रोच उहाँहरूसित रहेनछ। पिसमिल बेसिसमा आफूले हिजो उठाएका नाराहरूसितबाट प्रभावित भएर उहाँहरू त्यतातिर मतलब चाहिँ सुधारका कुरा गरे जस्तो गर्नुभयो। उहाँहरूले ठोस रूपमा कुनै सुधारका कुराहरू पनि गर्न सक्नु भएन, लागू पनि गरेर जान सक्नु भएन।
तर अहिले बजारमा हेर्नु त, जो सडकमा उत्रेका शिक्षकहरूले माओवादी अध्यक्षले चाहिँ बरु शिक्षकको पक्षमा वकालत गरिरहेको, तिमीहरू ब्याक नहोइ राज्यले धोका दिएको छ, डट हामी छौँ तिमीहरूसँग, प्रतिपक्षहरू जस्तो अहिले माधव नेपालजीहरू पनि आज जानुभयो। मुख्य तिमीहरूको विरोधी भनेको त ओली हो नि, एमाले हो नि भन्ने यो भाष्य के हो? यो अहिले जुन तपाईँहरूलाई ट्याग दिएको छ नि,
यो भाष्य के बनाउन खोज्नु भएको छ उहाँहरूले भने धमिलो पानीमा माछा मार्न खोज्नु भएको छ। पहिलो त मैले अघि नै भनिहालेँ तपाईँलाई, सुरुमा सबभन्दा बढी शिक्षा मन्त्रालयको जिम्मेवारी लिएको पार्टीको नेताले त्यो भाषा प्रयोग गर्न मिल्छ मिल्दैन, नम्बर 1। नम्बर 2, अस्तिसम्म आफू विधेयक आयो भदौमा संसदभित्र, त्योभन्दा अगाडि आउनु पर्थ्यो, उहाँ नै प्रधानमन्त्री हुनुहुन्थ्यो, किनभने 79को पुसदेखि त उहाँ प्रधानमन्त्री हुनुहुन्छ देशको। त्यो 79को पुसदेखि प्रधानमन्त्री भएर 81 साल आउँदासम्म आफूले के गरियो त्यहाँ हेर्नु पर्यो।
त्यो बिचमा त एग्रिमेन्ट त उहाँहरूकै सरकारले गरेको नि।
एक्ज्याक्टली त्यसमा त एग्रिमेन्ट आफूले गरेको छ। तेस्रो तपाईँको चाहिँ विधेयक आयो भदौमा, 80 भदौमा आएको विधेयक 81को असारसम्म त उहाँ प्रधानमन्त्री एकदम म अब 5 वर्ष चल्छु म्याजिक नम्बर भन्दै मतलब चाहिँ हिँड्नुभएको थियो, त्यति बेला किन नगर्या? अनि अहिले चाहिँ जब विधेयकले प्रोसेसमा गयो, छलफलमा गयो, अब प्रक्रियामा गएर टुङ्ग्याउने हो भनिसकेपछि चाहिँ अनि शिक्षकहरूलाई उत्तेजित बनाएर मतलब चाहिँ उनीहरूलाई चाहिँ एक ढङ्गले अल्मल्याएर अनि अहिले यही मौकामा सरकारका विरुद्धमा कतै हान्न पाइन्छ कि भन्ने मतलब चाहिँ मौकामा चौका हान्ने जुन प्रवृत्ति देखाइरहनु भएको छ, गैर जिम्मेवार प्रवृत्ति, यो मामलामा शिक्षकहरू जिम्मेवार बन्नुपर्छ भन्ने मेरो एउटा। दोस्रो, शिक्षकका बारेमा हामी त्यस्तो होइनौँ, विगतका निर्णय पनि पल्टाएर हेरौँ, हामीले सबभन्दा बढी शिक्षकको पक्षमा निर्णय गरेर तपाईँको चाहिँ होइन।
एमाले शिक्षक विरोधी होइन, तर बाहिर प्रचार गरियो नि त ओलीजी नै विरोधी हो भन्ने पारिएको छ।
नम्बर 1, म त्यहीँ आउँदैछु। नम्बर 2 होइन, नम्बर 2 म तपाईँलाई के भन्छु भने हामीले शिक्षा विधेयक आउने बित्तिकै मैले अघि तपाईँलाई एउटा टाइम टेबल पनि दिएँ, मङ्सिरबाट हामीले यसलाई अगाडि बढाउनुपर्छ, सभामुखसँग छलफल गरेर प्रमुख सचेतकहरू लागेर त्यसपछि समितिमा गएर मन्त्री स्वयं मतलब चाहिँ समितिमा गएर सभापति नेगेटिभ हुँदाखेरि त्यसलाई पोजिटिभ बनाएर उपसमिति बनाउने कुरा, उपसमितिको नेतृत्व हामीले लिएर अगाडि बढाउने कुरामा हामीले जुन तदारुकता देखाएका छौँ त्यति बेलासम्म शिक्षकहरू यो तहको आन्दोलनमा आउनुभएकै थिएन।
हो
उहाँहरूका कुरा हाम्रा सम्झौता भएका छन्, छिटो होस् भन्नेमै थियो। त्यो कुरालाई अब भयो होला ढिला हुनमा हाम्रो कति जिम्मेवारी भयो हामीले लिनुपर्छ, जसको जति जिम्मेवारी हो त्यति दिउँ, ढिला भएको होला। तर आज हामी सिन्सियरली उहाँहरूको ऐन ल्याउने कुरा र त्यसले चाहिँ समग्र प्याकेजमा यो सम्बोधन गर्नुपर्छ भनिरहँदा केपी ओलीका विरुद्धमा माहौल बनाउन सकिन्छ कि भनेर केही मतलब चाहिँ स्वार्थी तत्त्वहरूले त्यो कुरा गरिरहँदा त्यही कुरामा शिक्षाको के अरे शिक्षकहरू प्रबुद्ध शिक्षकहरू पछाडि जानुहुन्छ भन्ने मलाई लाग्दैन। नम्बर 3 र महत्त्वपूर्ण कुरा के हो भने 30औं वर्षदेखिको शिक्षा क्षेत्रका समस्या अहिले शिक्षकहरू एकैपटक यो हुनु पर्यो भनेर कोसिस गरिरहनु भएको छ। राज्यमा बसेपछि जिम्मेवार तहमा सबै पक्षलाई हेर्नुपर्ने स्थिति हुन्छ। आजको राज्यको अर्थतन्त्रको अवस्था, शिक्षकका मागका सन्दर्भमा लगानी गर्दाखेरि फेरि अन्त पर्ने त्यसको प्रभाव, आखिर राज्यले त त्यो पनि हेर्छ हैन, निजामती हेर्छ,
भने यथास्थितिमा शिक्षकहरूले उठाएका एज it is 100% मागहरू सम्बोधन गर्ने अवस्था छैन।
सम्बोधन गर्न स्थिति छैन। त्यो नभएपछि त्यहाँ सेलेक्टिभली महत्त्वपूर्ण प्राथमिकतामा राखेर अहिले नगरी नहुने गर्नै पर्ने कुराहरू सम्बोधन गरेर जाउँ भन्ने कुरा प्रधानमन्त्रीदेखि सरकारको एप्रोच, अघिल्लो मन्त्रीको एप्रोच पनि त्यही हो, अहिलेको मन्त्रीको एप्रोच पनि त्यही हो।
के कारण भनेको अर्थतन्त्र। ए
शिक्षकहरूलाई मतलब चाहिँ यस्तो वातावरण क्रिएट गर्न खोजिएको छ कि होइन हाम्रा चाहिँ सबै चिज एकैचोटि अहिले हामीले पाउनुपर्छ, त्यो त हामी मान्दै मान्दैनौँ भनेर उहाँहरू जान खोज्नु भएको छ। अर्थ मन्त्रालय अर्थको मतलब चाहिँ जिम्मेवारी लिएको योजना आयोगदेखि लिएर अर्थ मन्त्रालयसम्मको मत एउटा के छ भन्दा उहाँहरूका यी मागहरूको पुरा गरेर गइयो भने त शिक्षाको बजेट त अहिले हामीले चाहिँ यही सालबाटै हामीले झन्डै 100 भन्दा बढी अरब चाहिँ जोडेर जानुपर्छ, थपेर जानुपर्छ यही पटक व्यवहार।
व्यवहार होइन। अचम्म एउटा कुरा डाक्टर साहब, अब जस्तो
अझ योभन्दा तपाईँको चाहिँ नेक्स्ट इयर त यसले भने चाहिँ हामीसित अहिले यसै पनि राज्यको मतलब चाहिँ अवस्था कमजोर हुँदै गइरहेको छ। उहाँहरूले छोडेको अर्थतन्त्र तपाईँलाई थाहा छ, 4 महिना राज्यको मतलब चाहिँ कर्मचारीलाई तलब खुवाउनु नसकेर आन्तरिक ऋण लिनुपर्ने अवस्थामा पुगेको थियो।
यो यहाँनिर यस्तो मलाई बताउनु त डाक्टर साहब, जस्तो मलाई लाग्छ तपाईँहरूकै खलक हो, तपाईँकै लाग्छ मलाई छोरीचेली नै हो विद्या भट्टराईजी, हालसालै मन्त्रीबाट उहाँले रेजिग्नेसन गर्नुभयो तपाईँको बहिनी।
बहिनी हो,
अब अहिले बताउनु न, जस्तो कन्फ्लिक्ट कस्तो देखायो भने मन्त्रीजी पोजिटिभ हुनुहुन्थ्यो, उहाँ चाहिँ ड्राफ्ट गरेर चाहिँ लग्न खोज्दै हुनुहुन्थ्यो, प्रधानमन्त्री चाहिँ अनिच्छुक हुनुभयो। यसकारण चाहिँ मन्त्री हामीप्रति पोजिटिभ हुनुहुन्थ्यो, प्रधानमन्त्री अहिले चाहिँ हामीप्रति पोजिटिभ हुनुहुन्न भन्ने पनि भाष्य बनाइयो नि।
सरासर गलत,
त्यो हेडलाइनहरू हेर्नुभयो, तपाईँको अध्यक्षले पनि आक्रोशित हुनुभयो,
सरासर गलत। मन्त्रीले 7 मुद्दाको सहमति, उहाँहरू के गर्नुभयो भने मन्त्रीसित गोप्य हिसाबले मन्त्रालयसित छलफलमा चाहिँ बस्नुभयो, बाहिर चाहिँ उहाँहरूले हामी वार्तामा छैनौँ वार्तामा छैनौँ भनिरहनु भयो।
ए यो गर्नुहोस् भनेर।
तपाईँहरूले यो ख्याल गर्नुपर्छ।
हो
साँझ गएर गोप्य हिसाबले बस्ने, यो बाहिर नलगिदिनुहोस्, अनि बस्या कतैबाट बाहिर लिक भयो भने यो अनौपचारिक हो, हामी औपचारिक वार्तामा गएका छैनौँ भन्ने होइन, त्यो बनाउने, तर भित्रभित्र चाहिँ छलफलमा सहभागी हुने काम गर्नुभयो। त्यसपछि मन्त्रीलाई अलिकति के लाग्यो भने पोजिटिभली ठिक छ त यी बुँदाहरूमा यसरी सम्बोधन गरेर जाउँ न त भन्ने कुराको केही बुँदाहरू निस्के। त्यसपछि मन्त्रीसहितको एउटा 7 बुँदा तयार भयो। मन्त्रीले त्यसमा चाहिँ अगुवाई गरेर त्यो 7 बुँदा समर्थन लिएर जान्छु भनेर उहाँले भन्नुभयो, तर उहाँहरूले त्यसलाई अस्वीकार गर्नुभयो।
योमा सहमति भयो, म यो लगेर जान्छु क्याबिनेटमा।
यो 7 बुँदा हाम्रो कुरा समेटिएन भनेर मतलब चाहिँ शिक्षकको नेताहरूले बोल्नुभयो।
भित्र एउटा कुरा बाहिर एउटा कुरा,
बाहिर एउटा कुरा उहाँहरूले यो पुगेन हामी यहाँ मान्दैनौँ भनेर उहाँहरूले भनिसकेपछि त मन्त्री त ट्र्यापमा पर्नुभयो, मन्त्री नैतिक सङ्कटमा पर्यो।
नैतिक सङ्कटमा पर्नु
के हो भने अब बसेर कुराकानी गरिरहेको छ, उहाँहरू हुन्छ भन्नुहुन्छ, अनि प्रधानमन्त्री र मन्त्री चाहिँ अरू मन्त्रीहरूसित गएर उहाँले छलफल, अर्थमन्त्री गृहमन्त्रीसित उहाँ बस्नुभयो, ल यति मुद्दामा मतलब चाहिँ कर्मचारी के अरे शिक्षकहरूले मान्छु भनेर भनेको छ, यो चाहिँ टुङ्ग्याउँ भनेर भन्नुभयो। अब यता उनीहरू चाहिँ त्यो कुरा लिक गराएर होइन यो कहाँ हुन्छ हामी मान्दैनौँ भनेर मतलब चाहिँ शिक्षा मन्त्री राजीनामा दिए भनेर नारा लाउनुभयो सडकमा।
हो त।
हो, त्यो कुराले गर्दाखेरि अलिकति उहाँलाई पीडा भयो मन्त्रीज्यूलाई। त्यसपछि मन्त्रीज्यूले योभन्दा बरु म छोडेर जानु नै ठिक हो भन्ने तहमा उहाँ पुग्नु भयो, मैले बुझ्छु। त्यसो भएको हुनाले त्यस्तो होइन, उहाँहरूले आफूले
ए प्रधानमन्त्रीले दबाब दिनुभयो रे, प्रधानमन्त्रीले नै यो परिस्थितिमा पुर्याउनु भयो सम्मका आयो नि त बाहिर।
त्यस्ता आयो त अस्ति पूर्व शिक्षा मन्त्रीको स्ट्याटस आएन, प्रधानमन्त्रीज्यू तपाईँले सहयोग गरेर मलाई चाहिँ मन्त्री बनाउनु भयो, त्यसपछि जे सहयोग गर्नुभयो त्यसको लागि धन्यवाद भनेर त मन्त्रीले उहाँहरूलाई त्यहाँभन्दा ठुलो जवाफ के हुन्छ र, मैले त्यो अब त्यसमा धेरै जानु परेन होइन।
सर अब मैले यहाँ तपाईँसँग जान्न चाहेको, अब यो जुन आन्दोलन छ यसलाई तपाईँको पार्टीको नेता प्रदीप गेवालीजीले पनि आज सोसल मिडियामा सोसल ह्यान्डलमा लेख्नु भएको छ, यो यसको पछाडि कहीँ कतै ओली सरकार ढाल्ने मकसद छ कि भनेर उहाँले आशंका व्यक्त गर्नुभएको छ। त्यस्तो देखिन्छ यो शिक्षक आन्दोलन?
होइन, अहिले जे खालको मतलब चाहिँ माहौल बनाउन खोजिँदैछ नि, खास गरी प्रमुख प्रतिपक्षी दलले पार्टीले नै स्वामित्व लिने गरी वक्तव्य दिने शिक्षकका, त्यो त पेसागत सङ्गठन हो नि।
आज त नेताहरू जानु हो नि।
एक्ज्याक्टली। अब आज चाहिँ माधव नेपालहरू चाहिँ सडकमा जाने, त्यसपछि तपाईँको चाहिँ फेरि प्रमुख प्रतिपक्षी दलको नेता पुष्पकमल दाहाल प्रचण्ड चाहिँ नछोड, तिमीहरू अगाडि बढ, हामी छौँ, हामी हुन्छौँ भनेर भन्ने। र कतिपय कुरा त अहिले केसम्म आएको छ भने आन्दोलनभित्र घुसपैठ गरेर हिजो, विशेष गरी हिजोको सवालमा त्यो चाहिँ जबरजस्ती रूपमा त्यो नआउनुहोस् भनेर प्रहरीले भन्दा भन्दै सबैलाई थाहा छ, ब्यारिकेड खडा गरेर उता गएपछि मुठभेड हुन्छ भन्ने कुरा, त्यो जबरजस्ती मुठभेडमा लिएर जाने कुरामा उहाँहरू गएर त्यो प्रहरीसित धकला धकल गरेर जुन ढाल्ने कुरा काम उहाँहरूले गर्नुभयो, त्यसपछि ढुङ्गा हान्न सुरु गर्नुभयो, त्यो गराएर मतलब चाहिँ परिस्थितिलाई उत्तेजक बनाउने काममा शिक्षक मात्रै छैनन् कि अथवा शिक्षकका नाममा आएका अरू मतलब चाहिँ यी प्रमुख प्रतिपक्षको दलको नेताको भाषा र त्यहाँको व्यवहारमा कतै तारतम्यताका छ कि भन्ने एउटा प्रश्न चाहिँ उठेको छ। त्यसो भए हुनाले यो प्रश्न अब त्यसपछि फेरि एउटा स्थिति के भयो भने नेपाल
तपाईँलाई लाग्दैन यो शिक्षक आन्दोलन यदि रोकिएन, यो ब्याक भएन भने यसले अझ उग्र रूप लिएर सरकारलाई नै काउन्टर गर्न सक्छ लाग्छ लाग्दैन? जस्तो तपाईँकै नेताहरूले त्यो अहिले अनुभूति
होइन, मलाई सरकार होइन उहाँहरूको अभिशाप, कसैको मतलब चाहिँ अभिशाप होला, मतलब चाहिँ मतलब अभिशप्ति अथवा त्यो इच्छा होला कसैको, तर इच्छाले काम अगाडि बढ्दैन।
अभिशाप
त्यसो त अब बङ्गलादेश बनाइदिन्छौँ, फलानु गर्छौँ, धेरै अगाडिदेखि भन्दै आयो नि त। त्यस कारण इच्छाले काम गर्दैन। परिस्थिति सबैले बुझेका छन्, अभिभावकले पनि बुझ्न थालेका छन्। अब शिक्षकहरूलाई ऐन आउँछ भन्ने कुराको सुनिश्चितता भएर त्यति काम अगाडि बढिरहेको रहेछ, किन उहाँहरू अहिले आएर भर्ना लिइरहनु भएको छैन, कतै उहाँहरू मतलब चाहिँ अरूबाट प्रभावित त हुनुभएको छैन भन्ने किसिमका कुराहरू अहिले प्रश्न उठाउन थालेका छन् उहाँहरूकै मामलामा। अब आज तपाईँ सम्झिनुहोस् त, उहाँहरूको विद्यालयमा कतिपय त राम्रो पढाइ भएका विद्यालय पनि छन् नि त, आकर्षक विद्यालयहरू छन् नि त। ती विद्यालयका मान्छे म सुन्दै थिएँ, एउटा विद्यालयको चाहिँ तपाईँको 700 विद्यार्थीहरू थिए अरे, अब अहिले भर्ना चाहिँ जम्मा 400 मात्रै हुने भयो, 300 विद्यार्थी सबै प्राइभेटमा गए भन्ने। त्यहाँ चाहिँ हिजो 700सम्म भर्ना लिइरहेको र त्यहाँ विद्यार्थीको अभाव नै थिएन। अब अहिले बोर्डिङहरू चाहिँ विद्यार्थी खोज्न लाग्थे, पहिला घर घर जानु पर्थ्यो, अहिले अब कहाँ राख्ने भन्ने ठाउँमा उनीहरू पुगे।
अहिले त कहाँ राख्ने
भनेपछि यो के उद्देश्यका लागि हामीले यस्ता कामहरू गरिरहेका छौँ? हाम्रो कहिलेकाहीँ के हुन्छ भने वेबमा मतलब चाहिँ एकातिर जे बगेको छ त्यतातिर बगिदिने प्रवृत्ति छ। हिजो हामीले चिकित्सा शिक्षा आयोगको बारेमा पनि त्यही गऱ्यौँ त, गोविन्द केसीको चाहिँ पछाडि सारा ओहो ल मानौँ मतलब चाहिँ मारेकालाई हुन्छ जस्तो। अब आज सम्झिनुहोस् त, नर्सिङ कलेज यहाँ खोल्न नपाएर सारा नेपाली चाहिँ मतलब कि भारत कि बङ्गलादेश कि अरू देशमा नर्सिङ पढ्नका लागि गइरहेका छन्। त्यसको अरबौँको पैसा मतलब चाहिँ विदेशी करेन्सी, फरेन करेन्सी नै होइन, डलरको पैसाबाट हामी पेमेन्ट गरिरहेका छौँ। त्यही कुरा मेडिकल साइन्समा भइरहेको छ। हामी यहाँ चाहिँ एउटा नियमन गरौँ, बरु प्रभावकारी नियमन निकाय बनाऊँ, त्यसले मात्र नियमन गर्न चाहिँ कमजोरी भयो भन्नुको अर्थ खोल्न पाइँदैन भनेर मतलब चाहिँ जाने जस्तै यो शिक्षकका माग पुरा गर्ने दुनो सोझ्याउने नाममा प्राइभेट स्कुलहरूलाई पोस्ने र अझ मतलब धराशायी सामुदायिक विद्यालयहरूलाई चाहिँ अझ धराशायी बनाउने खालको खेल त भइरहेको छैन। यो प्रश्न चाहिँ जरुर रूपमा उठेको छ। तपाईँले राजनीतिक रूपमा पनि भन्नुभयो, उहाँहरू सडकमै उत्रेपछि त पूर्व प्रधानमन्त्री सडकमा उत्रिन थालेपछि हरेक भाषणमा शिक्षकलाई उत्तेजित हुने गरी बोल्न थालेपछि त त्यसमा छँदैछ। त्योभन्दा थप यहाँ चाहिँ अर्को डरलाग्दो के हो भन्दा सामुदायिक विद्यालयमा भोलि विद्यार्थी नभएर अनि तपाईँले राज्यले चाहिँ तलब खुवाइरहनु पर्ने, विद्यार्थी चाहिँ नहुने स्थिति धेरै ठाउँमा भइसकेको छ। अब झन् यो स्थितिले त झन् भयावह एउटा स्थिति।
अब त यो स्थितिलाई कति त मर्जिङमा पनि जानुपर्ने अवस्था होला नि त।
एक्ज्याक्टली अब मर्जिङमा जानुपर्छ। अनि त्यति बेला शिक्षक नै फेरि प्रश्न उठाउँछन्, मर्जिङ गर्न पाइँदैन, मलाई टाढा हुन्छ, मेरो मतलब चाहिँ जागिरको सुरक्षित हुँदै हुँदैन, त्यही भने त अनि मेरो एक्ज्याक्टली मेरो चाहिँ दरबन्दी हुँदैन भनेर उहाँहरूले नै उठाउनु पर्ला त्यो विषय।
अनि कटौती होला नि त त्यो बेला त, किनभने त विद्यालय मात्रै बढाएर शिक्षक कसरी बढाउँछ?
त्यो प्रतिको उहाँहरू किन गम्भीर नभए बुझ्न सकिएको छैन।
अब डाक्टर साहब कुरा गरौँ, सरकार परिवर्तनकै चर्चा चलिरहँदाखेरि सत्ता गठबन्धनभित्र घटकभित्र एक किसिमको हलचल ल्याउने प्रयत्न पनि भयो देखिन्छ। स्वयं विपक्षी दलको नेताले त रेड कार्पेट नै राखेर ओली सरकार ढाल्नुहोस्, तपाईँ प्रधानमन्त्री बन्नुहोस्, सरकारमा गएर हुन्छ कि बाहिर बसेर हुन्छ तपाईँलाई हामी सहयोग गर्छौँ भन्ने सम्मको अफर त उहाँले सार्वजनिक रूपमा सञ्चार माध्यममा दिइ नै हाल्नुभयो, देखि नै सक्नुभयो तपाईँले। त्यसमा चाहिँ मलजल कङ्ग्रेसभित्रका साथीहरूले पनि गरिरहनु भएको छ। बिहान एउटा कुरा बोल्नुहुन्छ, साँझ एउटा कुरा बोल्नुहुन्छ। हिजो अस्तिसम्म यो गठबन्धनमा हामी बस्नु हुँदैन भन्नुहुन्थ्यो, आज गगनजी भनिरहनु भएको छ यो गठबन्धन तलमाथि हुँदैन तर सरकारको आफ्नो क्रियाकलाप चाहिँ सचिनुपर्छ भन्नेमा आज उहाँ पुगिरहनु भएको छ। यो कहीँ कतै यो केमिस्ट्री मिलाउने प्रयत्न भइरहेको छ या छैन, के लाग्छ? देउबाजी र ओलीजी चाहिँ एक भाषा बोलिरहनु भएको छ, होइन गठबन्धन ठिक छ भनेर हिजो अस्ति मात्रै उहाँहरूको बिचमा सहमति भइसक्यो। विपक्षी दलको नेता भनिरहनु भएको छ होइन तपाईँ प्रधानमन्त्री बन्नुहोस् न, कहाँ ओलीजीलाई बोकेर हुन्छ अब, यो त बेस त बर्बाद भइसक्यो, बिचौलिया यहाँ माफियाहरूले चलाउन थाले भनेर टिका टिप्पणी भएको देखिन्छ। यसलाई कसरी हेर्नु भएको छ राजन सर?
यो चाहिँ अलिक गम्भीर विषय छ। हाम्रो देशको सन्दर्भमा हामी यति गैर जिम्मेवार भयौँ कि हामीलाई सत्ता नभई नहुने र सत्ताबाट अलिकति बाहिर बस्दाखेरि चाहिँ हामीलाई छटपटी र मतलब चाहिँ एउटा अप्ठ्यारो स्थिति सिर्जना हुने स्थिति बन्यो देशमा। यो स्थिति बनिरहेको कारणले गर्दाखेरि वास्तवमा अब आउने निर्वाचनमा नागरिकहरूले अत्यन्त म्याच्योर भर्डिक्ट दिनुपर्ने बेला छ। हेर्नुहोस्, म तपाईँहरूको मिडिया मार्फत एउटा अनुरोध के गर्न चाहन्छु भने लोकतान्त्रिक व्यवस्था यो आफैमा पर्फेक्ट सिस्टम होइन। Democracy is not a perfect system but it is a relatively better system. यो आफैमा एकदम पूर्ण व्यवस्था नभएर यो तुलनात्मक रूपले अहिले भएका सैनिक तानाशाहभन्दा, एकदलीय अधिनायकवादभन्दा, अरू व्यवस्थाभन्दा, निरङ्कुश राजतन्त्रात्मक व्यवस्थाभन्दा यो चाहिँ तुलनात्मक रूपले राम्रो व्यवस्था हो। तर यो व्यवस्थाको एउटा अभ्यासमा गइरहँदाखेरि तपाईँ हामी जे अपेक्षा गर्न चाहन्छौँ, हामीले जुन अधिकार पाएका छौँ, अभिव्यक्ति दिने, मतलब चाहिँ सङ्गठित हुने, आफ्ना कुरा मतलब चाहिँ बोल्न पाउने कुराहरू गरिरहेका छौँ, त्यो सँगै यसका केही कर्तव्यहरू छन्, यसका प्रोसेसहरू स्लो छ। आज एउटा प्रधानमन्त्रीले एउटा निर्णय पनि उसको स्वेच्छाले गर्न पाउँदैन, उसलाई पनि बाँधेको के छ त भन्दा कानुनले बाँधेको छ, नियमावलीले बाँधेको छ, होइन त, कतिपय अभ्यासले बाँधेको छ, परम्परा, प्रधानमन्त्री त लोकतन्त्रको लोकतान्त्रिक संसदीय व्यवस्थामा त यस्तो हुनुपर्छ भनेर बाँधिएको छ भने जब कुनै कुरा स्वेच्छाले निर्णय गर्ने अवस्था हुँदैन र हामी कानुनी र प्रक्रियाको पक्षमा छौँ, कतिपय राम्रो उद्देश्य प्राप्तिका लागि पनि प्रक्रियाबाट जाँदाखेरि ढिला हुने स्थिति छ हाम्रो र प्रक्रिया पुरा नगरी तपाईँलाई त्यसलाई म्याचुरिटी पाउँदैन। यस्तो अवस्था व्यवस्थाबाट हामी अगाडि बढिरहेको कारणले गर्दा हामीलाई कतिपय राम्रो उद्देश्यहरू पनि समयमा पुरा नहुने, जनताको आकाङ्क्षा आन्दोलनले गर्दा वात्तै माथि पुर्याइदिएका छौँ हामीले, त्यो हिजो आन्दोलनमा जनतालाई उतार्नु थियो, हामीले त्यहाँ पुर्यायौँ। आजको गिभन कन्टेक्स्ट चाहिँ धेरै तल छ। यसका बिचको यो ठुलो खाडललाई क्रमशः न्यारो डाउन गर्दै हामीले जानुपर्ने स्थिति छ। तर जनताको अपेक्षा के छ भन्दा 9 महिना भइसक्यो त सरकारले खोइ के गरिस्, केही पनि गरिनस्, एक्ज्याक्टली त यस्तो भइस् भन्ने, 8 महिना भयो, 6 महिना भयो भन्ने, त्यहाँबाट फेरि विपक्षमा भएकोहरू मतलब चाहिँ उसलाई अलिकति समय दिनु पर्ला, पिरियड होला, मैले पनि त हिजो चाहिँ के गरेर भन्ने कुनै सेन्स छैन, होइन।
केही पनि गरेन, झन् अलोकप्रिय भयो, गाली गलोच छ अहिले,
अनि बाहिर चाहिँ हामा हो त फलानले बोल्यो, अब यसलाई म त चाहिँ अब हटाइदिए भयो, त्यो ढाल्नुपर्छ, ढलिहालो भन्ने ढङ्गले जाने, यस्तो खालको राजनीति जुन ढङ्गले अगाडि बढिरहेको छ, यो राजनीतिमा जबसम्म करेक्सन हुँदैन र एउटा म्याच्योर भर्डिक्ट नागरिकले, खास गरी अब 79को चुनावमा जे भर्डिक्ट हामीले पायौँ त्यो भर्डिक्टभन्दा पृथक भर्डिक्ट 84मा हामीले दिन सक्दा यो बाटोबाट हामी अगाडि जानका लागि अलिकति सुधारका कुराहरू गरेर जाने एउटा आधार बन्छ।
ढाल्नुपर्छ, हटाउनुपर्छ।
होइन हामी फेरि मतलब चाहिँ क्षणिक विषयहरूमा प्रभावित भएर ल आयो अर्को यसो भन्यो, जुन पार्टीहरू मतलब चाहिँ भोलि सिधा राष्ट्रिय दृष्टिकोण छैन, राष्ट्रिय रूपमा नेटवर्क छैन, सबै ठाउँमा उम्मेदवार उठाएर जिताउन सक्दैनन्, त्यस्तै पार्टीहरूलाई यता अलिकति यता अलिकति यता अलिकति गरेर कुनैलाई पनि बहुमत नदिने अनि साना पार्टीहरूले मतलब चाहिँ रेङ्गाउने ठुला पार्टीहरूलाई म्यान्डेट उनीहरूले पाएको हुन्छ तर सत्ता चाहिँ अर्कालाई सुम्पिनुपर्ने व्यवस्था रहिरह्यो भने हामी अझ अप्ठ्यारोमा जान सक्छौँ। त्यसो भए हुनाले म के भन्छु भने हाम्रो सबैको दायित्व के हो भन्दा सिभिक एजुकेसन आजको अत्यन्त महत्त्वपूर्ण कुरा हो।
तर संविधानमा पनि त कैयौँ त्रुटि त छ नि, तपाईँहरूले भने होइन संविधानमा अहिले पनि संशोधन आवश्यक छ, त्यसकारण पनि यो स्थायित्वको निम्ति र जुन तपाईँहरू आफैले पनि महसुस गर्नुभएको छ म्याजिक नम्बरले बढी खेल्न थालेपछि दुई ठुला दल त एक ठाउँमा उभिनुभयो, तर त्यो जुन ड्राफ्टमा हिजो मात्रै तपाईँको अध्यक्ष र देउबाजीको बिचमा अन्डरस्ट्यान्डिङ छ, हामी अक्षरशः 7 बुँदेमा कार्यान्वयनमा जान्छौँ। त्यो कार्यान्वयनको बुँदा नम्बर 1 त महत्त्वपूर्ण छ नि त, त्यो त खै त तपाईँहरू किन?
संविधान संशोधनको कुरा गर्नुभयो।
यस
संविधान संशोधनको विषयमा के हो भने हामी नीतिगत रूपमा हाम्रो त्यो कमिटमेन्टबाट ब्याक छैनौँ, तर गिभन कन्टेक्स्ट के छ त भन्दा संविधानको कुन बुँदामा, अब अहिले तपाईँले सबै संविधानका बुँदा खोलेर म ती आउँदैछु हो, निर्वाचनको एक्ज्याक्टली निर्वाचनका मामलामा सुधार गर्ने कुरामा हामीले अब पहल गर्ने पार्टीहरूको आन्तरिक होइन आन्तरिक रूपमा टिम बनिसकेको छ।
होइन, निर्वाचनको सवालमा मेन तपाईँले भन्नुभयो नि समय आयो, 82 भइसक्यो, 83 84, 2 वर्ष बाँकी छ सर, 2 वर्ष।
खालि त्यसको प्रक्रिया अब त्यसमा फेरि अलिकति एउटा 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 अब्सट्याकल छ, खैर म त्यो पछि जाउँला तपाईँलाई। तर सुरुको हाम्रो प्रयास के हो त भन्दा पहिला त पार्टीहरूभित्र एउटा आफ्नो आफ्नो पार्टीभित्र एउटा निर्णयमा पुग्नु पर्यो।
पार्टीभित्र आन्तरिक सहमति त हुनु पर्यो,
एक्ज्याक्टली आन्तरिक छलफल गरेर कुन एजेन्डा अहिले हाम्रो प्राथमिकता हुन्, कतिसम्म चाहिँ हामी संविधान संशोधनका मुद्दामा जाने हो। संविधान पर्फेक्ट छैन, नेगोसिएटेड डकुमेन्ट हो त्यो, त्यति बेला एउटाको कुरा अलिकति पहिला छ, हाम्रो कति पहिला छ, अर्को पहिला छ, खिचडी जस्तो भएको छ।
सबैको खिचडी जस्तो छ।
त्यसो हुँदा त्यसलाई एउटा ट्र्याकमा लानका लागि एउटा स्मुथ ढङ्गले मतलब चाहिँ संशोधनमा जानुपर्छ। तर सबै ओपन गर्न थाल्दा सकिने स्थिति छैन। फेरि अहिले भोलाटाइल छ सिचुएसन, संसदको बनावट देखिहाल्नु भएको छ। त्यस्तो अवस्थामा खास गरी टुङ्ग्याउनु पर्ने विषय चाहिँ कुन कुन हुन सक्छन् भनेर त तपाईँले पार्टीभित्र छलफल गर्नु पर्यो। अनि पार्टी पार्टीका बिचमा कमसेकम अथवा सत्तामा भएका पार्टीहरूको बिचमा एउटा अन्डरस्ट्यान्डिङ बनाउनु पर्यो। त्यो अन्डरस्ट्यान्डिङ पछि तपाईँले विपक्षीसित कुरा लिएर जानु पर्यो। सक्दा त्यसमा राष्ट्रिय सहमति कायम गर्नु पर्यो। दुई तिहाईको सङ्ख्यामा होइन, संविधान संशोधन राष्ट्रिय सहमतिबाट गर्दा समझ भित्र हो।
संविधान संशोधनमा माओवादी तयार हुँदैन लाग्छ,
त्यही त मैले माओवादीलाई पनि तयार गर्ने कोसिस गर्नु पर्यो, तर माओवादीका अभिव्यक्ति त्यो छैनन्। माओवादी के भनिरहेको छ भने शासकीय स्वरूप फेर्नुपर्छ अब संविधान संशोधन गरेर एक्ज्याक्टली, अनि सबै निर्वाचन प्रणाली समानुपातिक बनाउनु भनेर भनिरहेको छ।
पुरै समानुपातिक रे,
अब त्यसमा मतलब चाहिँ फेरि सहमति हुने स्थिति छ त? त्यसमा मतलब चाहिँ राजनीतिक दलहरूको एउटा एकमत हुने स्थिति छ त? छैन। छैन भने अब 84 अगाडि माओवादी नआउने भएपछि प्रतिनिधि सभामा त तपाईँ जेन तेन बहुमत पुग्छ दुई तिहाई होइन सङ्ख्याको हिसाबले, राष्ट्रिय सभामा त पुग्दैन। राष्ट्रिय सभामा नपुग्ने भएको हुनाले केपी ओलीले पार्टीको बैठकमा भन्नुभयो यो राष्ट्रिय सभामा चाहिँ हाम्रो 84 अगाडि यदि राजनीतिक दलहरू एउटा जिम्मेवार ढङ्गले यहाँसम्म अहिले चाहिँ संशोधनमा जाउँ, यसमा हाम्रो सहमति भयो, यसलाई जाउँ भनेर आउँदैनन् भने विपक्षीहरू यो लम्बिन्छ है भनेर भनेको। ल केपी ओलीले मतलब चाहिँ संविधान संशोधन नै चाहेन, संविधान संशोधनको विरोध गरो भनेर मतलब चाहिँ पुरै गरियो।
संविधान विरोधी हो छ।
त्यो चाहिँ
अनि तपाईँहरूको मकसद भने टु पार्टी सिस्टम लग्ने भन्ने जुन भाष्यमा छ नि त विपक्षी त, त्यो डर त्रास छ नि त। मधेस केन्द्रितहरू एक ढिक्का भएर अस्तिसम्म त मोर्चा बनाउने भन्थ्यो, अहिले शान्त भावनु भएको छ।
यस्तो हो। अब के हुन्छ भने डेमोक्रेसीमा पोलिटिकल आइडियोलोजिकल कुरा इम्पोर्टेन्ट हुन्छ।
उहाँहरूलाई डर छ क्या दुई पार्टी सिस्टममा लग्यो भने त। अनि हो
पोलिटिकल आइडियोलोजिकल विभाजन कतिवटा हो त यो देशमा भन्दा त दुई धारै हो नि त, एउटा सेन्टर टु the left, एउटा सेन्टर टु the right होइन त, अथवा त्यसलाई सेन्ट्रिस्ट पनि भन्छन् उनीहरू हो।
हो,
सेन्टर टु the लेफ्टको नेतृत्व हामी गरिरहेका छौँ राष्ट्रिय रूपमा वामपन्थीहरू, सेन्टर टु the राइटको नेतृत्व कङ्ग्रेसले गरिरहेको छ, यही होइन त।
वामपन्थीहरू हो
अरू दलहरू त त्यसपछिका मतलब चाहिँ त्यही एजेन्डा बोकेर अलिअलि मतलब चाहिँ जनमत प्रभावित गरेर आफ्नो लाइन क्लियर गरेर बस्या हो।
आफ्नो आफ्नो लाइन क्लियर गर्दैन।
त्यसो हुँदा यी दुईटा धारबाट पोलराइज भएरै जाने हो अल्टिमेटली मतलब चाहिँ नेपालको पोलिटिक्स भन्ने कुरालाई तपाईँले त्यो सैद्धान्तिक कुरा फेरि त्यो दुनियाँभर अभ्यास भएको कुरा हो। ठुलै मुलुकमा पनि अमेरिकामा हेर्नुहोस् त डेमोक्रेट र रिपब्लिकन मात्रै किन, बेलायतमा कन्जर्भेटिभ र लिबरल मात्रै किन, त्यो कन्जर्भेटिभ र लेबर मात्रै, तपाईँको चाहिँ सोसियल डेमोक्रेट र क्रिस्चियन डेमोक्रेट मात्रै किन जर्मनीमा, अस्ट्रेलियामा लेबर र लिबरल मात्रै किन, त्यसमा त सबै हुन्थ्यो नि त। अरू पार्टीको चाहिँ त नोमिनल प्रेजेन्स मात्रै हुन्छ, त्यो खास खास एजेन्डामा साह्रै चित्त नबुझेपछि सानसाना पार्टी उत्पन्न हुन्छन्, दुई चार सिट पार्लियामेन्टमा ल्याउँछन्, तिनीहरूको कुनै भ्यालु हुँदैन। मेजर ट्रेन्ड त यही हो। त मेजर ट्रेन्ड यो चाहिँ हो है, अब त्यो बाटोमा जान सक्छ नेपालको पोलिटिक्स पनि भने बापत त्यसमा चुटान खानुपर्ने त कुनै विषय म जान्दिनँ थिएँ। त्यसमा हाम्रो के छ भने लेभल अफ बुझाइ जति हुन्छ त्यही आधारमा हामी प्रतिक्रिया दिन्छौँ, क्षणिक प्रतिक्रिया दिन्छौँ। लेभल अफ बुझाइले उत्पन्न गरेको समस्यालाई लिएर
सायद यो अहिले जुन पब्लिकमा देखेको फ्रस्ट्रेसन या निराशा या जसरी आज ओलीजी हिजो बहुतै पपुलर हुनुहुन्थ्यो सर, जुन उहाँको ग्राफ थियो नि, तर यसपटकको उहाँको प्रधानमन्त्रीत्व काललाई एकचोटि हेर्ने हो यो 9 महिनालाई भने अब यो समयको परिस्थिति यस्तै हो कि सर, यो सोसल मिडियाको प्रहार हो कि के हो, अब तपाईँहरूले बुझ्नुभयो होला। चौतर्फी अट्याक जस्तो देखिन्छ र सबैको धारणा के छ भने ओलीलाई करप्टेडको ट्याग छ, ओली अनपपुलर भयो, यो या किसिमको चाहिँ उहाँमाथिको जुन प्रहार छ यो के हो सर, के हो? यसपटक अलोकप्रिय हुनुभयो उहाँ, अनपपुलर जस्तो क्या,
केपी होइन के अनपपुलर के हुन्छ भने डेमोक्रेसीमा म्यान्डेट अथवा पपुलारिटीको मापन नाप्ने भनेको इलेक्सनमा हो।
त्यो त त्यही
सोसियल मिडियामा मतलब चाहिँ कति लाइक आएर लाइक आएन भन्ने आधारमा मापन गरिन्न, नम्बर एक। नम्बर दुई, तपाईँको चाहिँ हामीले 79मा चुनाव गऱ्यौँ, अस्ति बिचमा मध्यावधि गऱ्यौँ, दुइटै मध्यावधिमा हामी एकदम निराश हुनुपर्ने कहीँ पनि मत छैन। हामीले हारेकै ठाउँमा हारेका हौँ, जितेको हामीले कहीँ गुमाएका छैनौँ होइन त।
उपनिर्वाचन।
हारेका ठाउँमा हार्यौँ, हामीले पाउने सिटभन्दा एक सिट थप नै पायौँ हामीले।
हो,
त्यस्तो अवस्थामा हामीले अहिले नै हाम्रो यस्तो भयो भनेर निष्कर्षमा पुग्ने स्थिति छैन। त्यसो हुँदा हामी 84 हेरिरहेका छौँ।
84मा के होला त एमालेमा?
84मा हामी जबरजस्त रूपमा आउँछौँ।
पत्ता साफ पार्नुपर्छ भन्ने छ, पत्ता साफ पार्नुपर्छ, एमालेलाई चाहिँ क्लिन स्विप हान्नुपर्छ अरे,
तपाईँलाई भन्छु म भन्छु 79मा त हामी योभन्दा धेरै प्रतिकूल अवस्थामा थियौँ। सम्झिनुहोस् त, 77मा एक्ज्याक्टली 77मा हाम्रो पार्टी फुटाएर त्यसभित्र पनि हिजो नेकपा एमाले भनेर पर्याय भएका नेता माधव नेपाल, झलनाथ खनाल, वामदेव गौतम समेत हाम्रो पार्टी छोडेर मात्रै बाहिर गएनन्, उनीहरू निष्क्रिय बसेनन्।
सबै एकैतिर थिए हो,
यो पार्टी एमाले भन्ने पार्टीलाई चाहिँ समाप्त पार्नुपर्छ, भित्तामा पुर्याइदिनुपर्छ, अब यो चाहिँ मतलब खोजेर बत्ती बालेर खोज्नुपर्छ भन्ने भाषण गर्दै अनि हाम्रा विरोधीहरू सबैसित गएर एकजुट गरे होइन 79मा।
कङ्ग्रेससँग गठबन्धन गर्ने।
त्योभन्दा त 84मा हामी जाँदा त धेरै अनुकूल छैन हामीलाई। त्यसका बावजुद हामी पपुलर मतमा पहिलो भएर आयौँ अनि सिट सङ्ख्यामा प्यारलल कङ्ग्रेससित चाहिँ 7-8 सिट कममा आयौँ, तर पनि प्यारलल आयौँ भने अब 84 त हामी त्यो हिसाबले हरेक हिसाबले त्योभन्दा बेटर पोजिसनमा छौँ।
हाम्रो सङ्गठनात्मक अवस्था त्यति बेला भर्खर हाम्रो पार्टीलाई ध्वस्त बनाएर 3 वर्षसम्म तलका कमिटीहरू चाहिँ निष्क्रिय बनाएर गरेको अवस्थामा हामीले देशभर वडा अधिवेशन एकै दिन गरेर, पालिका अधिवेशन एकै दिन गरेर, जिल्ला अधिवेशन एकै दिन गरेर बल्ल बल्ल कमिटीहरूको सर्भाइभ एउटा टेको टेकाएका थियौँ। आज त हामी निर्वाचन गरेर एकदम भाइब्रेन्ट ढङ्गले सङ्गठन चलाएर तलदेखि माथिसम्मको एउटा भाइब्रेन्ट सङ्गठन बनाएर 84को तयारीमा जाँदैछौँ। महाधिवेशन समेत सकेर ओलीजीकै नेतृत्वमा जान्छौँ हामी।
ओलीजीकै नेतृत्वमा, विद्या भट्टराईको भण्डारीको नेतृत्वमा होइन, माफ गर्नु होला।
अहिलेसम्म पार्टीले त्यस्तो गरेको छैन।
तर बाहिर चर्चा छ नि विद्या भण्डारीलाई चाहिँ पार्टीमा फर्काउनुपर्छ, लबिङ किन छ?
अध्यक्षले होइन, त्यो त मान्छेका धारणा आफ्नो आफ्नो, सुन्नुहोस् न, आफ्नो आफ्नो धारणा मान्छे नेताहरूको हुन्छ।
पार्टीका नेताहरू गुप्त रूपमा चाहिँ उहाँहरू लागिरहनु भएको
व्यक्तिगत रूपमा मान्छेले आफ्नो आफ्नो धारणा विभिन्न हिसाबले यस्तो भए के होला भनेर राख्ने एउटा कुरा हो। अहिलेसम्म त्यस्तो कुनै निर्णय भएको छैन। इच्छा जाहेर गर्ने नेताहरूले उहाँभन्दा उहाँ हुन्छ कि भन्ने लाग्नेलाई सम्मलाई त डेमोक्रेसीमा हाम्रो छुटै छ।
अनि उहाँले त आफैले पनि आउने फर्किने सङ्केत गरिसक्नु, विराटनगर पुगेर पनि गरिरहनु भएको छ, यहाँ पनि गरिरहनु भएको छ।
अब उहाँले त्यो चाहिँ सल्लाह गरेर छलफल गरेर मेरो विचारमा केपी ओली र विद्या भण्डारीका बिचमा टसल भएर एउटा आउने स्थिति अहिले पनि मलाई त्यस्तो लाग्दैन। उहाँहरूका बिचमा कुनै निष्कर्षमा पुग्यो भने उहाँहरू सहमतिमै निष्कर्षमा पुग्नुहुन्छ।
सर अन्त्यमा के प्रधानमन्त्रीको बेडरुममै बिचौलिया छ? गगन थापाको टिप्पणी के हो यो आरोप?
यो चाहिँ उहाँले अत्यन्त गैर जिम्मेवार ढङ्गले दिएको अभिव्यक्ति हो। उहाँ एउटा पार्टीको महामन्त्री, उहाँ पटक पटक मन्त्री भइसकेको मान्छे, आफूले हिजो मन्त्रालय चलाउँदा के के भयो भनेर एकचोटि उहाँले फर्किनु भयो, अलिकति खोज तलास गरेर श्वेतपत्र बाहिर ल्याइदिनु भयो भने अझ राम्रो हुन्थ्यो। अब म त निर्वाचन लड्या, म धेरै अहिले भन्न चाहन्न तपाईँसित, तर त्यो तहको गैर जिम्मेवार, त्यो हाइटको मान्छे, एउटा देशको भोलि प्रधानमन्त्री हुन लागेको पार्टी, सत्तासीन पार्टीको महत्त्वपूर्ण घटक, त्यो घटकको महामन्त्री पदमा रहने अनि त्यसभित्र पनि संयन्त्र, सरकार सञ्चालनको संयन्त्रको सदस्य भएर निर्णायक काम गरिरहेको छु भनेर बाहिर प्रचार गर्ने, भित्र गएर मतलब चाहिँ यस्ता तथ्यहीन, आधारहीन, प्रमाणहीन विषयहरूमा बोल्ने यो जुन खालको प्रवृत्ति बाहिर बजार मतलब चाहिँ आफ्नो पक्षमा पार्नका लागि एटेन्सन सिकर भन्ने हुन्छ क्या, एउटा मान्छेको एउटा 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 चाहिँ तपाईँको रोगै भन्छ यो साइकोलोजिस्टहरूले।
हो, खपतका निम्ति।
एटेन्सन सिकरहरू बाहिर कोही चाहिँ ड्रेस एकदम चम्किलो ड्रेस लाएर सडकमा हिँड्छन् रे, अनि त्यो चम्किलो मलाई हेऱ्यो कि हेरेन भन्दै वरिपरि आँखा लगायो कि लगाएन भनेर हेर्ने। यो राजनीतिमा लाग्नेहरूलाई चाहिँ मिडियामा मेरो नाम कति आयो, म सोसियल मिडियामा कतिको देखा परेँ भनेर त्यो एटेन्सन सिकरको मतलब चाहिँ साइकोलोजिकल समस्या भएका मान्छेहरू त्यो ढङ्गले आउँछन् भन्थे। कतै हाम्रा नेताहरू कोही कोहीमा त्यो प्रवृत्ति पो हो कि भन्ने एउटा शङ्का उत्पन्न भएको छ। होइन भने यस्ता गैर जिम्मेवार अभिव्यक्ति कसैले पनि दिँदैन।
Thank you sir, समय दिनुभयो, धन्यवाद।
धन्यवाद। धन्यवाद।
दर्शकवृन्द, आजको यो संवाद चक्रव्यूहमा नेकपा एमालेका स्थायी कमिटी सदस्य बागमती प्रदेशको इन्चार्ज डाक्टर राजन भट्टराईसँग संवाद गरेँ। म पनि बिदा हुन्छु, नमस्कार।